स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना महामारीबाट आतंकित हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल हेल्थ कन्क्लेभ 2021 को उद्घाटन गर्दै मन्त्री त्रिपाठीले कोरोनाका कारण आतंकित हुनुपर्ने अवस्था नरहेको भन्दै नकारात्मक सूचनाबाट भ्रममा नआउन आग्रह गर्नुभयो। उहाँले आतंकित हुनु भनेको कोरोना संक्रमणलाई बढावा दिनुभएको बताउनुभयो। उहाँले बाहिर चर्चा चले जस्तो लकडाउनमा जाने कुनै सम्भावना नै नरहेको स्पष्ट पार्नुभयो। उहाँले कोरोना नियन्त्रणका लागि प्रभावकारी कदमहरू चाल्न तयार रहेको र सबै आवश्यक पूर्वाधारको तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य र शिक्षालाई सरकारले व्यवसायको रूपमा नलिएको बताउनुभयो। बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै सीमा नाकामा चेक जाँच गर्ने, आवश्यक क्वारेन्टाइन र आइसोलेसन निर्माणमा सरकार जुटेको धारणा राख्नुभयो। उहाँले अनुमानको भरमा कोरोना सम्बन्धी समाचार नलेख्न आग्रह पनि गर्नुभयो।
स्वास्थ्यलाई, शिक्षालाई, यी सबै विषयहरूलाई हामी प्राथमिक अधिकारको रूपमा स्वीकार गरिसकेका छौँ। प्रश्न एउटा अर्को पनि के छ भने स्वास्थ्य सेवा हो कि स्वास्थ्य व्यवसाय हो, शिक्षा सेवा हो कि शिक्षा व्यवसाय हो, यहीँनिर आएर चाहिँ दुईटा दर्शन सुरु हुन्छन्, दुईटा चाहिँ दुई प्रकारका चाहिँ हाम्रा चाहिँ अभिव्यक्तिहरू, दुई प्रकारका प्रयासहरू, दुई प्रकारका नीतिहरू हामी सुरु गर्छौँ। हामीले बुझेअनुसार के भने स्वास्थ्य सेवा हो, जनस्वास्थ्य राज्यको विषय हो। जनता जहाँ भूगोल आफैमा पनि राष्ट्र हुँदैन, जनता हुनैपर्छ त्यहाँ। यदि जनता बेगरको भूगोललाई राष्ट्रको दर्जा संसारले पनि दिन सक्दैन, दिन पनि हुन्न। जनता अनिवार्य त्यसको चाहिँ एउटा यस्तो महत्त्वपूर्ण र जीवन्त तत्त्व हो। त्यसले गर्दाखेरि राज्यले, सरकारले अथवा चाहिँ संविधानले स्वीकार गर्ने भनेको विषय र केन्द्रबिन्दु बनाउने भनेको विषय त्यही हो। यही क्रममा चाहिँ हामी नयाँ चरणमा, मैले भनिहालेँ, अहिले बढ्दो यो सङ्क्रमणको चाहिँ दरहरू बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छौँ, एन्टिजेन टेस्ट गराउने प्रश्न। अब त्यहाँ फेरि आइसोलेसन सेन्टरहरू राख्नुपर्ने स्थिति छ, त्यहाँ क्वारेन्टिनहरू बनाउनु पर्ने स्थिति छ। सरकारले त्यसमा अगाडि बढिसकेको छ। हाम्रै छिमेकमा सबैतिर चाहिँ अलिअलि बढ्दो बढ्दो स्थिति ट्रेन्ड भएको हुनाले हामी त्यसको लागि सतर्क छौँ। तर एउटा कुरा म यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, आतङ्कित हुन पर्ने अवस्था छैन। आतङ्कित हुनु भनेको यो सङ्क्रमणलाई झन् थप्नु मात्रै हो। सावधानी हुनुपर्छ, सतर्क हुनुपर्छ, सतर्कताका सबै उपायहरू अवलम्बन गर्नुपर्छ। तर प्यानिक अथवा आतङ्कित गरेर जनतामा चाहिँ एउटा एक किसिमका चाहिँ भय र त्रास उत्पन्न गराउने काम चाहिँ विशेष गरी म पत्रकार साथीहरूलाई भन्छु, सूचना तपाईँहरूलाई चाहिन्छ भने मन्त्रालयसँग लिनुहोस्, हामीसँग लिनुहोस्, आफै अनुमानको भरमा लेख्ने काम नगर्नुहोस् है तपाईँहरू। यो चाहिँ छुट हुँदैन। अनुमानको भरमा या मनमा लागेको कुराहरू लेखिहालौँ, राति सपना देख्नुभयो भोलिपल्ट केही लेखिहालौँ भने तपाईँको सपना, रातिका सपना बिहान हामी साकार गर्नेवाला छैनौँ। जे यथार्थ छ, जे वस्तुगत छ, त्यसलाई बरु तपाईँहरूले जानकारी खुला छ, मन्त्रालय खुला छ, विभागहरू खुला छन्, कहीँ अप्ठ्यारो पऱ्यो मलाई पनि भन्नुहोस्, किनभने म पनि गोत्री हिसाबले म पनि पूर्व पत्रकारै भएको हुनाले मेरो पुरा हक लाग्छ। मेरो जीवनको झनै झनै 12-13 वर्ष पत्रकारितामै गएको हुनाले मैले बुझ्छु, पत्रकारका मनोविज्ञान बुझ्छु, पत्रकारका कठिनाइ पनि बुझ्छु, पत्रकारका सबल पक्ष पनि बुझ्छु, तर सँगसँगै अन्डरलाइन गरेर दुर्बल पक्ष पनि बुझ्छु। त्यसले गर्दाखेरि कम्तीमा पनि हामी नेपाली जनतालाई आतङ्कित पार्ने किसिमका त्यो अवस्थै छैन म भन्छु। हामी सम्पूर्ण प्रयासहरू गर्ने हो भने हामी न त लकडाउनमा जान्छौँ, हामी यसको चाहिँ सामना गर्नेवाला छौँ र हामी सामना गरेर छोड्छौँ। किन अनुभव पनि भयो त। हिजोको चाहिँ पहिलो चरणका, दोस्रो चरणका जुन जुन अनुभव भयो, राज्य पनि अलिकति तयार भयो। हामी एउटा पनि ल्याब नभएकोबाट हामी आज 84वटा ल्याबमा पुगेका छौँ।
मन्त्री त्रिपाठीले चीन सरकारबाट अनुदानमा उपलब्ध कोरोना खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने बताउनुभयो।
8 रात 9 दिनसम्म भक्तपुरमा भव्य रूपमा मनाइने ऐतिहासिक एवं सांस्कृतिक पर्व बिस्किट जात्रा मनाउन जिल्ला प्रशासन कार्यालय भक्तपुरले रोक लगाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले जात्रा पर्व मनाउँदा यसको महामारी फैलन सक्ने भन्दै जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र डीसीसीएमसीको बैठकले जात्रा पर्व सञ्चालनलाई औपचारिकता एवं पूजामा मात्र सीमित गर्ने निर्णय गरेको छ। बैठकले भक्तपुरमा मनाइने बिस्किट जात्रा, भैरव भद्रकालीको रथ तान्ने, लिङ्गो उठाउने, मध्यपुर थिमीको बोडेमा मनाइने जिब्रो छेड्ने, बालकुमारीमा मनाइने सिन्दुर जात्रा लगायतका भिडभाड हुने जात्रा पर्व मनाउन रोक लगाउँदै जात्रा पर्वलाई औपचारिक पूजामा मात्रै सीमित गर्ने निर्णय गरेको हो। बिस्किट जात्रा एवं पर्वमा रोक लगाइएको भन्दै भक्तपुर र मध्यपुर थिमीका बासिन्दाले विरोध गरेका छन्। गत वर्ष पनि लकडाउनका कारण जात्रा पर्वलाई औपचारिकतामा मात्रै सीमित गर्दा स्थानीयवासीले बिस्किट जात्रा मनाउन पाएका थिएनन्। यस वर्ष जात्रा मनाउनका लागि गुठी संस्थानले भक्तपुरको टौमढीमा भैरव र भद्रकालीको प्यागोडा शैलीमा रथ निर्माण गराइसकेको छ भने भेलुखेलमा 55 हात लामो लिङ्गो ल्याएर राखिएको छ। प्रशासनले भक्तपुरमा हजारौं सहभागी हुने गरी व्यापार मेला चलाउने स्वीकृति दिने तर आफ्नै जात्रा पर्व र परम्परा रोक्न खोज्ने भन्दै स्थानीयले विरोध जनाएका छन्। काठमाडौँको शिक्षण अस्पतालमा 12वटा अत्याधुनिक आइसियु बेड थप गरिएको छ। मंगलबार अस्पतालमा आयोजित एक कार्यक्रमबीच त्रिवी शिक्षण अस्पतालमा नवनिर्मित अत्याधुनिक सघन उपचार कक्ष आइसियुको त्रिवी विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले उद्घाटन गर्नुभयो। धेरै चुनौतीका बावजुद अस्पतालमा सेवा विस्तार गर्न सफल भएको उपकुलपति बास्कोटाले जानकारी दिनुभयो। बास्कोटाले कोरोनाका बेला सेवा सुविधाका बारेमा केही गुनासो आएको भन्दै त्यसलाई समाधान गर्दै अघि बढ्ने जिकिर गर्नुभयो। उहाँले आगामी दिनमा सरकारले प्रदान गर्ने सबै सेवाहरू अस्पतालले दिने जानकारी दिनुभयो।
र अब तपाईँहरूले दिएका कार्यक्रमहरू, नेपाल सरकारले सुरु गरेका कार्यक्रमहरू, यो हाम्रो पब्लिक फन्डेड युनिभर्सिटी हस्पिटल भएको हुनाले हामी निश्चय पनि लागू गर्नुहुन्छ। डिनज्यू, डाइरेक्टरज्यूले त्यो प्रतिबद्धता व्यक्त गर्नुभयो र स्वास्थ्य मन्त्रालयले पनि अब हाम्रो तर्फबाट जे जस्ता सहयोग गर्नुपर्ने हो त्यो गर्न तत्पर छौँ भनेर उहाँले वचन दिनुभएको अवस्था हो। अहिले हामीहरूको सम्बन्ध राम्रो सुध्रिएर गएको छ। भोलिका दिनमा स्वास्थ्य मन्त्रालयबाट हामीले थुप्रै सहयोगहरू लिन सक्छौँ। अहिले नयाँ मन्त्रीज्यू आउनु भएको छ। हिजो मात्रै मलाई के 100 दिन पुग्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले यही सिलसिलामा फेरि अहिले नयाँ मन्त्रीज्यूसँग फेरि हाम्रो टिम गएर भेट्छ र भोलिका दिनमा जे जस्ता सहयोगहरू जुटाउनु पर्ने हो स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी सबै लागेर त्यो जुटाउँछौँ नै। अलिकति यहाँले धैर्य गरिदिनु पर्यो। मलाई थाहा छ यहाँका समस्याहरू, 50% को समस्या छ। नर्सिङ दिदीबहिनीहरूको आफ्नो क्यारियर ल्याडरको छुट्टै पहिचानको कुराहरू उठेको छ। थुप्रै हाम्रा नर्सिङ स्टाफहरू जो बिरामीको प्रत्यक्ष सरोकार राखेर काम गर्नुहुन्छ उहाँहरूलाई यो अझै पनि कतिपय करार, कतिपय अस्थायी, कोही ज्यालादारी, यो विभिन्न रूपमा त्यस्तै हिसाबले हाम्रा टेक्निसियन भाइ बहिनीहरू पनि त्यसरी काम गरिराख्नुपर्ने अवस्था भएको हुँदा यी सबै हामीले पहिचान गरिसकेका छौँ। मैले भनिहालेँ, अप्ठ्यारोको बिचलाई अथवा असहज परिस्थितिलाई सहज बनाउँदै लगेर हाम्रा समस्याहरू समाधान गर्नुपर्ने स्थिति भएको हुँदा अलिकति धैर्य धारण गरिदिनुहोस्। यी कुरामा हाम्रो सबैको गम्भीर ध्यान आकर्षण भएको छ र हामी क्रमशः यसलाई सहज गर्दै जान्छौँ।
कार्यक्रममा अस्पतालका डिन दिव्या सिंहले 28 बेड बनिए पनि 12 बेडका लागि मात्र बजेट आएकाले त्यही अनुसार नै आइसियु बेड थप गरिएको जानकारी दिनुभयो।
त्यसपछि हामीलाई चाहिँ 28 बेडको आइसियु दिने भनेर मन्त्रालय भनेको थियो। पछिको मिटिङमा डाक्टर सुभाष पनि हुनुहुन्थ्यो, सबै सचिवलाई। तर पछि पैसा आउँदाखेरि हामीलाई 14 बेड 12 बेडको मात्रै आएछ। तर ठिकै छ, अरू पैसा फेरि हामी ल्याउँला, त्यसलाई हाम्रो अर्को स्पेस छ सुरेश वाग्लेमा बनाउला। किनभने हामीलाई हाम्रो हस्पिटलमा त क्राइसिस छँदैछ, पुरै देशभरि नै आइसियु छ अनि अर्को वेभ कोरोना पनि आउँदैछ।
यसमा डाक्टर सुभाष र डाक्टरले यो आइसियु बनाउनमा चाहिँ नि मेहनत गर्नुभएको छ भने यो हाम्रो निर्देशक डाक्टर काफ्ले उहाँले धेरै गाह्रो गरेर यसलाई चाहिँ नि कम्प्लिट गर्नुभएको छ। धेरै बाधा अडचन यो चाहिँ कम्प्लिट हुनुपर्ने, हामीलाई पैसा ग्रान्ट लागेको एक महिनामा कम्प्लिट हुनुपर्ने, तर बिचमा धेरै डिफिकल्टी झेलेर पनि आज उहाँले चाहिँ यो एउटा प्रोजेक्टलाई भनौँ न मिसनलाई सब सक्सेसफुल बनाउनु भयो। आगामी दिनमा मलाई लाग्छ यस्तो प्रोजेक्टहरूमा उहाँले यो एक्सपिरियन्सलाई चाहिँ क्यास गरेर यो कसरी चाहिँ के के हर्डलहरू आउनु हुँदो रहेछ, अब चाहिँ नि उहाँले एकदमै स्मुथली लग्न सक्नुहुन्छ र अझ इफेक्टिभ वेमा चाहिँ उहाँको कार्यकाल सम्पन्न हुन्छ र हाम्रो यो टिचिङ अस्पतालले अझ धेरै प्रोग्रेस गर्छ भन्ने मेरो विश्वास छ।
उहाँले आगामी दिनमा अस्पताललाई सर्वसाधारणको सेवामा आधारित रहेर सेवा विस्तार गर्दै अघि बढ्ने जानकारी दिनुभयो।